नमस्कार सबैजनालाई। नेपालमा पनि कोरोना अहिले धेरै बढिराखेको छ। हजुरहरू घरै हुनुहुन्छ होला, आफ्नो ख्याल राख्नुहोस्, घरमै बस्नुहोस्, कोरोनालाई फैलिन नदिनुहोस्। आज म चाहिँ वरिपरि प्लान्टहरू राखेर बसेको छु। हजुरहरूलाई मेरो यो प्लान्ट देखाउन गइरहेको छु र यो कसरी केयर गर्ने भन्ने पनि म भन्न चाहन्छु। मेरो चाहिँ सबभन्दा चाहिँ फोकस चाहिँ मेरो मनी प्लान्टलाई छ। यो मनी प्लान्ट चाहिँ मेरो एकदमै पुरानो पनि हो, धेरै पनि भइसक्यो। म यहाँ आएको लगभग 6 वर्ष कम्प्लिट भयो। त्यही बेलामा मैले सानो बिरुवा ल्याएर रोपेको थिएँ। यो मैले दुईचोटि काटेँ, सबै यहीँ छोटै काटेर पनि फेरि यत्रो आयो। मैले यो माटो पनि फेरेको छुइनँ अहिलेसम्म। तर म के गर्छु भने यसलाई पानी चाहिँ हेरेर मात्रै हाल्छु, डेली पानी हाल्दिनँ। इन्डोर प्लान्टलाई चाहिँ पानी धेरै भयो भने मर्छ, त्यो भएर त्यो कुराको चाहिँ केयर गर्नुपर्छ। अनि फेरि मनी प्लान्ट चाहिँ के रहेछ भने जति त माथि काटिदिँदै जानुहुन्छ मुनि त्यति नै लामो हुँदै आउने रहेछ, बढ्दै मतलब फिँजिँदै आउने रहेछ। त्यो भएर पनि यो मेरो धेरै बाक्लो मोटो छ। म यसलाई बेला बेला काटेर कोही पानीहरूमा यसरी पानीमा पनि हालेर बनाउँछु। मैले मेरो फ्रेन्ड साथीभाइहरूलाई पनि दिइराखेको हुन्छु मेरो यो मनी प्लान्टहरू काटेर। र मसँग अरू इन्डोर प्लान्ट माटोमा र पानीमा दुईटामा लगाएर बनाएको छु मैले। माटोको पनि रुमभित्र राम्रै हुँदो रहेछ। मलाई चाहिँ रुमभित्र प्लान्टहरू देख्दाखेरि एकदम फ्रेस फिल हुन्छ। मान्छे चाहिँ धेरै रुममा राख्न हुँदैन भन्छन्, हुन त मैले यो सबै रुममा यहीँ त राखेको छुइनँ, मैले अरू अरू रुममा पनि राखेको छु। आज चाहिँ मैले यसलाई सफा गर्दाखेरि यहाँ ल्याएको हो। म सफा गर्दाखेरि चाहिँ सबै पत्तादेखि पखालेर राम्रोसँग नै गर्छु। पानी हाल्दाखेरि पनि सफा गर्छु, किनभने धुलो फोहोर भयो भने पनि प्लान्टहरू राम्ररी नसक्रिने रहेछ। त्यो भएर पत्ताहरू पनि म सफा गर्ने गर्छु। त्यो भएर हेर्नुहोस् एकदम राम्रो सफा छ यो। अब नेचुरल प्लान्ट यति राम्रो छ, सफा छ, किनभने म यो पातहरू पनि धुलोहरू सफा गरिदिन्छु, त्यो भएकोले हो। अब म चाहिँ हजुरहरूलाई पानीमा मात्रै चाहिँ कसरी हुन्छ भने मेरो धेरै साथीहरूले मलाई सोध्नुहुन्छ पानीमा मात्रै चाहिँ कसरी जरा हाल्छ भन्नुहुन्छ। हेर्नु, मैले यो मेरो स्नेक्स प्लान्ट त्यहाँ पानीमा थियो, भाँचियो र मैले यहाँ माटोमा थियो, भाँचियो र मैले त पानीमा सारेँ। यहाँ हेर्नु जरा आएको, यस्तो जरा आएको छ है पानीमै मात्रै। अनि मैले फेरि अर्को यो प्लान्ट पनि, यो हाम्रो नेपालतिर पनि हुन्छ, हुन त जति पनि हुन्छ यो नेपालतिर। मैले यहाँ ल्याएर सानो रोपेको थिएँ, यो पनि पानीमै रोपे नि यस्तो जरा हाल्दो रहेछ। अनि पानीमा परेको सबै प्लान्टहरू हुने रहेछ। अब यो लकी बेम्बो त परेको सबैले पानीमै रोपिराख्नु भएको हुन्छ। मैले अरू रोजबेरी पनि मैले पानीमै बनाइसकेको छु। यहाँ यो पानीको यो भयो, मैले यता यहाँ माटोमा पनि रोपेको छु। यहाँ हेर्नुहोस् सानो सानो यो मैले प्लास्टिकको बट्टाहरू यस्तो युज गरेर रोजमेरी यो जरा हालिसकेको थियो, मैले जरा हालेको भएर माटोमा हालिसकेको छु। यो रोजमेरी चाहिँ मनपर्छ विशेष, अब यता चाहिँ धेरै खानेकुराहरूमा पनि हालेर खान्छन् र घरमा पनि मलाई यसको बास्ना पनि एकदम मिठो छ। मैले चाहिँ यो चाहिँ अब यो तुलसा हो, यहाँको तुलसाको जाति रहेछ। मैले यहाँ ठुलो अर्को मेरो गमलामा पनि छ। हुन त युरोपमा तुलसा हुँदैन भन्छन्, तर मैले चाहिँ तुलसा बनाएँ। जे होस् यो त मेरो धेरै पुरानो, अहिले त त्यस्तो भइसक्यो। मैले अहिले नयाँ बनाएको चाहिँ यहाँ छ। यो चाहिँ मैले काटेर पानीमा राखेर डन्ठी काटेर हाम्रो नेपालमा चाहिँ अब उमारेर बनाइन्छ। यहाँ चाहिँ अब उमार्न नमिलेन, उम्रिएन मेरो जति मन्जरी छरे पनि। मैले यसरी टुप्पो काटेर गर्दाखेरि यहाँ यसरी पत्ता सानो आउने, जरा आउने हुने रहेछ। त्यही गरेर मैले त्यो तुलसा रोपिदिएँ। तर म यहाँ साइडमा चाहिँ तुलसा राख्दिनँ, उता झ्यालको छेउमा राख्छु। अब रुमकै छेउमा चाहिँ तुलसा राखेको छुइनँ। अरू पनि मैले अब भित्र रुमहरूतिर मिलाएर राख्छु। आज चाहिँ मैले यो केयर गर्ने र हजुरहरूलाई पनि भनौँ, पानीमा पनि माटोमा पनि र रुममै इभन लाइट नै राम्रो नआउने ठाउँमा पनि हुने रहेछ। मैले चाहिँ यहाँ धेरैतिर बाथरुमदेखि लिएर किचन सबैतिर राखेर ट्राई गरिसकेको प्लान्टहरू हेर्नु, थोरै मात्रै लाइट आउने भयो भने पनि एकदम राम्रो फस्टाउने रहेछ। धेरै त्यस्तो साह्रो केयर पनि खासै अब म पहिला पहिला त अब अफमा छुट्टीमा केयर गर्थेँ, अहिले त अब घरै छु, त्यो भएर अल्छी नलाग्दाखेरि यसो सफा गरिदिन्छु। अनि मेन चाहिँ मैले अब माटो पनि त्यति धेरै फेर्दिनँ। म चाहिँ के गर्छु भने अर्को चाहिँ यो मनी प्लान्टहरूमा चिया खाइसकेपछिको चियापत्ती चाहिँ त्यही चियापत्ती पखालेर हालिदिन्छु म। मलको काम चाहिँ मेरो त्यसैले अर्ग्यानिक मलको काम भनौँ, त्यसैले मैले त्यस्तो अर्ग्यानिक मल पनि बनाएको छुइनँ। नर्मल यो गमलाहरू, यो पनि मैले यो स्नेक्स प्लान्ट पनि पानीमा थियो, यसरी नै जरा हालेपछि मैले अनि यता सारिदिएको हो। स्नेक्स प्लान्ट पनि यसरी नै जरा हाल्दो रहेछ। स्नेक्स प्लान्ट पनि धेरै आइटमको हुने रहेछ। यो पनि पानीमै जरा हालेको छ यसरी पानीमै। मैले धेरै आधीभन्दा धेरै त सुरुमा त म जहिले पनि पहिला पानीमै राख्छु, अनि पानीमा जरा आइसकेपछि अनि मात्रै म गमलामा माटोमा राखिदिन्छु प्लान्टहरू। र अब विशेष मनी प्लान्टलाई मेरो साथीहरू भन्नुहुन्छ के गरेर केयर गर्छौ, यति लामो के भएर हुन्छ भन्नुहुन्छ। मैले खासै केयर गर्ने भनेको यो धेरै लामो भएर परैसम्म पुग्छ, अनि फेरि काटिदिन्छु, काटेर पानीमा हाल्छु, नयाँ आउँछ, साथीहरूलाई दिन्छु। अनि मैले यसलाई चाहिँ गरिदिने भनेको यसो खोस्री दिन्छु, अनि च्यारनको ढुटो सुटो हालिदिन्छु, त्यति नै हो। अनि अब यहाँ पनि छ नि मेरो प्लान्टहरू अरू पनि, अब यिनीहरू पनि खासै धेरै केयर नै पर्दैन, पानी चाहिँ मिलाएर हालिदिनु पर्ने हुन्छ। अब प्लान्टको लागि अब यस्तो गमलाहरू सबै कुराहरू ल्याउनु पर्छ भन्ने नै छैन। हेर्नु मैले यो यिनीहरू सबै कोको कोला खाइसके पछाडिको काटेर रोपेको। हेर्नु यो पनि भित्रै रुमभित्रै पनि फुलिरहेछ। यो फुली मैले यो कोको कोलाको बट्टा काटेर रोपेको। यहाँनिर काटेर पनि फेरि म दुई साइडकै युज गर्न मिल्छ। मैले यहाँ हजुरहरूलाई देखाउन भनेर यहाँ राखिरहेको छु। यो चाहिँ यहाँ टुप्पो यस्तो यहाँनिर सानो एउटा केहीले खोपेर पानी चुने बनाइदिएपछि अनि यो जता झुन्ड्याइदिन पनि मिल्छ, जहाँ झुन्ड्याइदिन मिल्छ। अझ सक्नुहुन्छ अलिकति स्ट्यान्डर्ड देखाउन चाहनुहुन्छ यो बट्टा भने कलर गर्न सक्नुहुन्छ, पेन्टिङ गरिदिन सक्नुहुन्छ। पेन्टिङ गर्नुभयो भने यो कोको कोलाको हो होइन छुट्याउनै गाह्रो हुन्छ। मैले गरेको थिएँ पहिला पहिला बोतलहरू पेन्टिङ, हेर्नु है यो वाइनको बोतलहरू यस्तोहरू म पेन्टिङ गरेर बनाउँथेँ। अहिले चाहिँ अब खासै बाहिर कलर किन्न जान पनि पाइँदैन लकडाउनले, त्यो भएर है ठिकै छ। अनि यस्तो युजलेस जो हामीले एकचोटि युज गरेको बट्टाहरू हुन्छ, यस्तो गिलासहरू, मैले ग्लासमा रोजमेरी बनाएको छु। अब यहाँ हेर्नु, मैले पछाडिको मुनिपट्टिको भागलाई पनि मैले माटो हालेर यहाँ बनाएँ, अनि माथिपट्टिको टुप्पोपट्टिकोलाई चाहिँ यसरी दुईतिर पुवाल बनाएर झुन्ड्याउने बनाउन मिल्छ। यो पछाडिकोलाई पनि यसरी, यसलाई पनि झुन्ड्याउने, यसरी झुन्ड्याउने झुन्डिने खालको बनाउन मिल्छ। अब यस्तै हो। अब केयर, प्लान्ट केयर त गर्न नै पर्छ। इन्डोर प्लान्टहरू हप्तामा एक दिन पानीले पातदेखि लिएर सबै सफा गरिदिनुपर्छ, पानी के भइरहेछ हेर्नुपर्छ। अब त्यो खासै मैले त्यस्तो बाहिर अरू मलहरू, अर्ग्यानिक मलहरू केही बनाउँदिनँ। फलफुलहरूको बोक्राहरू कहिलेकाहीँ यसो हालिदिन्छु गमला मुनितिर, त्यति नै हो। नत्र हो भने अरू त्यस्तो धेरै मल हाल्ने, के गर्ने, माटो फेर्ने त्यस्तो काम म केही पनि गर्दिनँ। त्यो भएर चाहँदाखेरि मन हुँदाखेरि रुमभित्र प्लान्ट राख्न मन लाग्ने गर्न चाहनेले हुन्छ। फुल्न पनि सक्छ पानीमै राखेको। यो प्लान्ट मेरो पानीमै हो, पानीमै पनि एकचोटि फुलिसकेको, मैले फुल पनि युज गरेको थिएँ। म चाहिँ यही आफ्नै यहीँको फुल फुलेको यसरी सानो सानो बुकेहरू बनाएर म रुम डेकोरेसनको लागि युज गर्छु। म फेरि पछाडि हजुरहरूलाई यो भिडियो मन पर्यो भने फेरि डेकोरेसन यसरी ढुङ्गाहरू राखेर कपहरूमा नर्मल हाम्रै घरमा भएको सामानहरूबाट कसरी डेकोरेसन गर्ने के गर्ने भन्ने कुरा म फेरि भिडियो बनाउने छु। हजुरहरूलाई यो भिडियो मन पर्यो भने प्लिज सब्सक्राइब गरिदिनु मेरो च्यानल पूजा ड्रिम्स, अनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। म फेरि भिडियो बनाउने कोसिस गर्नेछु। Everybody stay safe, stay home. नमस्कार।